बिस्तारै बिस्तारै साथी हो।
सर, अनि यो चोटि अभियानमा अलिकति पाइपको अभाव भयो भन्ने सुनिन्छ।
मतलब यसो नि त, अब दाताहरूले पनि सिम्नीमा पारुङको लागि हेर्नु त करोडौँ करोड दिइराखेको छ।
हजुर,
साँच्चै भन्नुपर्दाखेरि एउटा गर्व लाग्छ कि यस्तो यस्तो प्रोजेक्टको लागि चाहिँ हाम्रो दाताहरूले लाखौँ लाख रुपियाँ दिनुभएको छ।
करोडौँ करोडौँ भन्नु न।
मतलब व्यक्तिले चाहिँ होइन, एकै व्यक्तिले करोड दिएको छैन, तर सयौँ हजारौँ चाहिँ दाताहरूले चाहिँ लाखौँ लाख रुपियाँ दिनुभएको छ।
हजुर हजुर हजुर,
बिस्तारै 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 प्लिज
तपाईँले देख्न सक्नुहुन्छ यस्तो गाह्रो छ कि यहाँनिर।
दिनुभएको छ। त्यो किन दिनुभएको छ भन्दाखेरि चाहिँ एउटा यो मान्छेले चाहिँ काम गर्न सक्छ है, यिनीहरू चाहिँ सक्छ भनेर एउटा विश्वासले दिनुभएको हो नि त होइन।
हजुर
अब नत्र साधारण मान्छेले 10 रुपियाँ मागोस् त कसले दिन्छ, फर्काएर पठाउँछ होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूले जति सक्दो दिइराख्नु भएको छ। त्यसले गर्दा पनि यसपालि चाहिँ अब त्यो उतातिर सुम्निमा पारुङको लागि दिइराखेको हुनाले चाहिँ यतापट्टि अलिकति कमी आए जस्तो देखेको, तर आउँदैछ।
हजुर। सरहरूको कुन टोली हो? हजुरहरू सबैलाई नमस्कार, स्वागत छ है सालपा सिल्चुङ मिडियामा। कुन टोली हो तपाईँहरूको? कति लट?
हामी तेस्रो
हाम्रो
तेस्रो है।
तेस्रो लट हाम्रो।
कति छ अब सर उता?
अब लगभग हाम्रो यो चाहिँ अब अन्तिम भयो। हामीले चाहिँ जहाँ पुर्याउनु पर्ने गन्तव्यमा पुऱ्याइयो, आइसक्यो।
पुऱ्याएर आइसक्नु भयो। कस्तो लाग्यो श्रमदान हजुरहरूलाई?
श्रमदान एकदम बेस्ट लाग्यो, रमाइलो लाग्यो होइन, खुसी लाग्यो।
हजुर,
यो हाम्रो लागि हो होइन, यो हाम्रै धरानको लागि हामीले पानी खाने हो, हामीले पिउने हो।
धरानको युवाहरूमा यति धेरै जोस जागर कसरी आउँछ?
यो जोस जागर भन्नाले हाम्रो अब एउटा मेयर साहबको एकदम राम्रो अभियान छ, यो सारा महाअभियान छ, सारा देशले चिन्नु पाएको छ हाम्रो धरानलाई र हामी धराने भन्नु पाउनु हामी एकदम गौरव फिल हुन्छ।
महाअभियान छाती फुलेर आउँछ होला होइन धरान बाहिर जाँदा?
छाती फुलेको हजुर, धरान बाहिरबाट कहाँको धराने हो, तिमी त हर्क साम्पाङको मान्छे होइन भनेर सबैले।
हर्क साम्पाङ कस्तो लिडर हो तपाईँहरूको युवाहरूले भन्नुपर्दा?
हर्क साम्पाङ अब मेरो पर्सनल रूपमा चाहिँ मेरो आइडल हुनुहुन्छ र मेरो आइडल हुनुहुन्छ र मेरो लागि चाहिँ बेस्ट हुनुहुन्छ र हामी सबैको लागि सायद बेस्ट नै उहाँ हुनुहुन्छ।
आइडल। मेयर साम्पाङज्यू कस्तो खालको लिडर हो तपाईँको विचारमा?
हाम्रो मेयर साहब भनेको चाहिँ भिजन सहितको र चाहिँ एउटा देशभक्ति भावना भएको चाहिँ एउटा सच्चा राष्ट्रप्रेमी र नेपाली आम नागरिकको लागि चाहिँ नागरिकको हक हित र भलाइको निमित्त चाहिँ आफ्नो ज्यानको पनि बाजी राख्ने मान्छे।
देख्न सक्नुहुन्छ हाम्रो मेयर साहबको टिम पनि आइसक्नु भएको छ। छोटो भिडियो खिच्न पाएँ।
सर एकछिन यहाँ दोहोरिएर कपाल
दिदी आज कस्तो भयो श्रमदान?
खतरा नि, एकछिन एकछिन दोहोरिया।
लाइफमा जोड दिएको थिएँ मैले तपाईँहरूलाई।
ए हो,
पसिन पसिन खुकुरी पनि बोक्नुहुन्छ त दिदी?
खुकुरी त बोक्नु पर्यो नि भाइ, खुकुरी नबोकेर खुकुरीको काम हुन्छ जङ्गल आएपछि।
धरानको महिलाहरू त एकदम साहसी है।
एकदम हाम्रो धरानको लागि, धरान के आम नेपाल, सारा नेपालको लागि
अनि खुकुरी अरूले त बोकेको देख्दिनँ, तपाईँ त बोक्नुहुन्छ,
हामीलाई त आवश्यक पर्छ नि त।
आवश्यक पर्छ है।
हजुर।
दाइ अनि विरोधीहरूले त हर्क साम्पाङको झोलै भन्नु थाल्यो त कमेन्टतिर।
काम गर्नुपर्छ। ए तर त्यस्ता सानोतिनो कुरोमा अल्झिनु हुँदैन हामी।
हजुर
हामीलाई तपाईँको झोले भनोस् कि हर्क के अरे को समर्थकको चाहिँ त चाहिँ हर्क प्रेमी भनोस् कि होइन, मलाई डजन्ट म्याटर।
हजुर
राम्रो काम गर्नुभएको छ, राम्रो कामको सपोर्ट हो मेरो।
हजुर
उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईँ चाहिँ ज्ञानु चामलिङको समर्थक हुन्छ र देश विकासमा जसले पनि राम्रो काम गर्छ उसको लागि जहिले यो ज्यान हाजिर छ मेरो चाहिँ।
हजुर।
टाइम छ।
टाइम छ हजुर।
अनि तपाईँले चिनेको सामान्य प्रधानमन्त्री केपी ओली कस्तो?
हो उहाँ उल्टी आउँछ नगर्नु है, त्यसको नामै नलिनु है। त्यसले गर्दा र यहाँ यस्तो हुँदैछ यहाँ यस्तो भिडमा। यो देखाउनु नि केपी ओलीलाई, थुई र बजियालाई त्यही भिडमा ल्याएर पछार्नु पर्ने।
किन आमा यति साह्रो रिसाउनु भयो तपाईँ?
ऊ यहाँनिर राखेर यता झर त केपी ओली ज्यू भनेर यतैबाट उँधो लोडाएर नि उँभोतिर लोड्यो है भनेर खोज्नु जानुपर्ने।
किन रिसाउनु भयो तपाईँ यति धेरै आमा?
यो देश बिगार्ने कल कारखाना, चप्पल फ्याक्टरी, गलैँचा कारखाना, यो भएभरको उडाउने बेची खाने त्यही हो।
सर हजुरलाई स्वागत छ सालपा सिल्चुङ मिडियामा।
धन्यवाद सर यहाँलाई।
पसिना आइरहेछ त सर।
अब कामै त्यस्तै छ सर, पसिना बगाउने काम।
हजुर, अहिलेसम्म कति किलोमिटर आयो होला सर कोका मुहानदेखि?
अहिलेसम्म हाम्रो यो बाहुने भिर र झन्डी भिरमा चाहिँ हाम्रो पाइप अलिकति त्यहाँ बाँकी छ होइन।
हजुर,
त्यहाँ चाहिँ श्रमदाताहरूलाई लगिँदैन त्यो भिरमा। त्यहाँ चाहिँ सेक्रेटली अब थोरै मेन पावरले एकदम होसियारीपूर्वक गर्नुपर्ने हुन्छ।
डेन्जर हो।
त्यो छोडेर चाहिँ तपाईँको हाम्रो आजसम्म चान्चुन चान्चुन 20 किलोमिटर क्रस भइसक्यो।
क्रस। सर यहाँ उता यो पहिलो कोका वान त भेटिएछ नि होइन?
हो, यो हो हाम्रो। हजुर,
आज कति जति होला श्रमदाताहरू?
आज त हाम्रो त्यही 150देखि 200सम्म छ, किनकि तिनवटा बसमा मात्रै भरि आइयो।
हजुर, आज मङ्गल। हजुर
अनि सानो सानो गाडीहरूमा गर्दाखेरि अब तिनवटा बसको के अरे 5 तिया 15 150 भइहाल्यो।
हजुर।
त्यहाँदेखि यता त्यता गर्दाखेरि 200को हाराहारीमा होला।
यो तपाईँहरूको हुन्छ नि यो कोकाहा भाग 2 हर्क साम्पाङज्यूको महाअभियान सफल बनाउनुको लागि अब कति महिना लाग्ला नि यही तरिकाले गर्ने हो भने? पहिले तपाईँहरू महिनामा हप्तामा एकचोटि तान्नुहुन्छ, अहिले हप्तामा दुईचोटि।
हजुर, दुईचोटि छ, तर अब जे होस् गरिँदैछ। अब सायद धेरै समय त लाग्दैन खुरुखुरु गरियो भनेदेखि, किन भन्दाखेरि पहिले चाहिँ पार्ट वानमा चाहिँ अब हामीहरू धेरै नै खट्नु पर्थ्यो।
हजुर
अब श्रमदाताहरू आए पछाडि हामी रेकी गर्न जानु पर्थ्यो, रुट हेर्न जानु पर्थ्यो होइन।
हजुर
अब कहाँदेखि पस्ने कहाँदेखि झर्ने, जङ्गलमा धेरै हामी अल्मलिन्थ्यौँ।
हजुर।
अब अहिले चाहिँ के छ भन्दाखेरि हामीहरूलाई त्यो पहिलेको नलेज छ, यहाँबाट यति दुरीमा यो लाने, यताबाट यतिमा यो लाने, यसो गर्दा यो हुन्छ भन्ने थाहा भएको हुनाले चाहिँ सजिलो चाहिँ भएको छ।
तपाईँहरूले अहिले सर्वे गर्नु परेन भनौँ न होइन?
केही गर्नै परेन।
यो पुरानै पाइपमा।
पुरानो पाइप पुरा रुटहरू पनि हामीलाई सबै थाहा भएको हुनाले
हजुर। यो पानी कति जान्छ सर? यो ठुलै छ हेर त।
पानी ठुलै छ सर, ठुलै गइरहेछ।
हजुर।
हजुर
यसको पर रिजर्भ ट्याङ्की चाहिँ 11मा छ होइन?
हजुर, 11मा विष्णु ट्याङ्कमा झर्छ। हजुर,
कति लिटर त्यहाँसम्म?
त्यहाँ चाहिँ यसपाला त अब त्यो नापिएको छैन, तर जे होस् अब पहिले चाहिँ के अरे 7 लाख लिटर चाहिँ थियो।
हजुर है।
अब अहिले चाहिँ नापिएको छैन, तर पानी झरिरहेको छ।
हजुर, जाँदैछ है, ठुलै जाँदैछ गट्लो हो
बिस्तारै बिस्तारै साथी हो।
सर। अनि यो चोटि अभियानमा अलिकति पाइपको अभाव भयो भन्ने सुनिन्छ।
मतलब यसो नि त, अब दाताहरूले पनि सिम्नीमा पारुङको लागि हेर्नु त करोडौँ करोड दिइराखेको छ।
हजुर,
साँच्चै भन्नुपर्दाखेरि एउटा गर्व लाग्छ कि यस्तो यस्तो प्रोजेक्टको लागि चाहिँ हाम्रो दाताहरूले लाखौँ लाख रुपियाँ दिनुभएको छ।
करोडौँ करोडौँ भन्नु न।
मतलब व्यक्तिले चाहिँ होइन, एकै व्यक्तिले करोड दिएको छैन, तर सयौँ हजारौँ चाहिँ दाताहरूले चाहिँ लाखौँ लाख रुपियाँ दिनुभएको छ।
हजुर हजुर हजुर।
बिस्तारै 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 प्लिज
साथी हो।
तपाईँले देख्न सक्नुहुन्छ यस्तो गाह्रो छ कि यहाँनिर।
दिनुभएको छ। त्यो किन दिनुभएको छ भन्दाखेरि चाहिँ एउटा यो मान्छेले चाहिँ काम गर्न सक्छ है, यिनीहरू चाहिँ सक्छ भनेर एउटा विश्वासले दिनुभएको हो नि त होइन।
हजुर
अब नत्र साधारण मान्छेले 10 रुपियाँ मागोस् त कसैले दिन्छ, फर्काएर पठाउँछ होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूले जति सक्दो दिइराख्नु भएको छ, त्यसले गर्दा पनि यसपालि चाहिँ अब त्यो उतातिर सुम्निमा पारुङको लागि दिइराखेको हुनाले चाहिँ यतापट्टि अलिकति कमी आए जस्तो देखेको, तर आउँदैछ दिँदै
हजुर। देश विदेशमा बस्ने जनताहरूले त हर्क साम्पाङ इमान्दारी भएर भ्रष्टाचार गर्ने नभएर पैसा नछुने भएर दिएको भन्छ त।
हो त नि, भागै त्यो हो नि त होइन।
हजुर
ल आइपुगिहाल्नु भयो। ल
सर, अनि अब कोका 1देखि तपाईँ 2सम्म जोडिनु भएको छ, कतिको भाग्य मानि सम्झिनुहुन्छ हौ?
होइन, म त एकदम भाग्यमानी ठान्छु, किन भन्दाखेरि एउटा कन्ट्रिब्युसन गर्नु पाइएको छ, पसिना बगाउने एउटा मौका पाइएको छ र चाहिँ अलिकति तपाईँको चाहिँ गाउँ समाजमा अथवा भनौँ न एउटा यो माहौलमा चाहिँ घुलमिल हुन पाइएको छ।
हजुर,
आज चाहिँ मखुम राई भनेर दुई चारजनाले चिन्ने एउटा त्यो बनाइएको छ।
सामाजिक सञ्जालमा पुरै।
त्यो सबै पसिनाको कारणले गर्दा हो।
हजुर,
हामी चाहिँ तपाईँको कुनै त्यस्तो अराजक गरेर होइन, कुनै त्यस्तो नराम्रो गरेर
तपाईँहरूको अभियानको टिमकै यस्तो धारणा रहेछ कि हामीले सायद लिएर केही गइँदैन, दिएर जाने हो भन्ने सोच रहेछ होइन?
हो। पक्कै पनि त्यही त। अब हामी कसको सिद्धान्त फलो गर्दैछौँ भन्दाखेरि मेयर साहबको सिद्धान्त फलो गर्दैछौँ नि त होइन।
हजुर
अब उहाँको फलो गरेपछि उहाँ कस्तो छ हामी त्यही तरिकाले जानु पऱ्यो क्या, हो कि भन्नु न।
हजुर
अब उहाँको चाहिँ सिद्धान्त एकातिर छ, हामी अब भोलिन्टियरहरू चाहिँ अर्कोपट्टिको भयो भनेदेखि त कुरो मिल्दैन नि त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यही हो। अब उहाँले भनेका असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खालदेखि माथि उठ्ने भए होइन। कतै हामीलाई जातिले विभाजन गर्यो, कतै पार्टीले विभाजन गर्यो, त कतै धर्मले विभाजन गर्यो।
हजुर हजुर
आखिर जुनसुकै जाति, जुनसुकै पार्टी र जुनसुकै धर्म भए पनि चाहिने त मान्छेलाई विकासै छ। त्यो विकास के का लागि त भन्दा मान्छेको लागि अनि त्यो मानवताको लागि। मानवताभन्दा ठुलो कुरा केही छ त? त्यसैले गर्दा त्यस्ता विभाजनका प्रकारहरू सबै भत्काइदिएर एक ठाउँमा उभ्यौँ र जय विकास भनौँ भन्ने हो नि त होइन।
हजुर।
त्यो भयो। अनि अब त्यस्ता उहाँका कुराहरूले हामीलाई इन्सपायर गरेको छ होइन। हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ।
इतिहासको कालखण्डमा थुप्रै चाहिँ भनेको हतियारहरू उठे। अब ती हतियारहरूलाई हामीले औजारमा बदल्नु छ अनि रगतको ठाउँमा अब पसिना बगाउनु छ। पसिनाले मात्रै देशको विकास सम्भव छ भन्ने जस्ता कुराहरू होइन। अब यी कुराहरूले चाहिँ इन्सपायर गरेर
सर, अब धरानको जनताहरूले त बुझ्नुभयो, तर 77 जिल्लाको जनताहरूले चाहिँ कहिले औजार उठाएर देश परिवर्तन हुन्छ भनेर कहिले बुझ्नुहुन्छ?
अब त्यो ठ्याक्कै त यसै भन्न सकिँदैन
नेपालको सन्दर्भमा त आधी भूभागमा धेरै 95% भूभाग अहिले बाँझो छ खेतबारी गाउँतिर।
हो। अब यो चाहिँ एक खालको नीति नियमको कारणले गर्दाखेरि पनि होला, तर के भन्छ नि, परिवर्तन आउनको लागि त्यो आँखाको छुमन्तरको जादुकी छडीले हुने होइन परिवर्तन। मान्छेलाई बुझ्न समय लाग्छ, बिस्तारै बिस्तारै मान्छेले बुझ्दै जानेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन सकिन्छ।
के भन्न चाहनुहुन्छ? कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँहरूको नेपाली देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली सहित तपाईँहरूको शुभचिन्तकहरूलाई।
अन्त्यमा चाहिँ हजुर हो, अन्त्यमा चाहिँ के छ भने हामी यसरी पाइपहरू तानिरहेका छौँ, जो चाहिँ झन्डीभिरको यतापट्टि साइडमा आज हामीले तानिरहेका छौँ होइन।
हजुर,
देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी अथवा चाहिँ एउटा श्रम गर्नुपर्छ है भन्ने र सही कामलाई सम्मान गर्ने र सही कामलाई सहयोग गर्ने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको साथ र सहयोग सधैँ निरन्तर रहिरहोस्। तपाईँहरूको साथ सहयोग र हौसलाले गर्दा नै आज हामी ऊर्जाशील बनेका छौँ, ऊर्जावान बनेका छौँ र यसरी चाहिँ काम गर्नुपर्छ भन्ने एउटा उदाहरणलाई के अरे आत्मसात गरेर हिँडिरहेका छौँ। यसै गरी तपाईँहरूको आशीर्वाद चाहिन्छ, आशीर्वाद नटुट्नु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
सरहरूको कुन टोली हो? हजुरहरू सबैलाई नमस्कार, स्वागत छ है सालपा सिलचुङ मिडियामा। कुन टोली हो तपाईँहरूको? कति लट?
हामी
हाम्रो तेस्रो।
तेस्रो है।
तेस्रो लट हाम्रो।
कति छ अब सर उता?
अब लगभग हाम्रो यो चाहिँ अब अन्तिम भयो। हामीले चाहिँ जहाँ पुर्याउनु पर्ने गन्तव्यमा पुर्याइयो, आइसक्यो।
पुऱ्याएर आइसक्नुभयो। कस्तो लाग्यो श्रमदान हजुरहरूलाई?
श्रमदान एकदम बेस्ट लाग्यो, रमाइलो लाग्यो होइन, खुसी लाग्यो।
हजुर,
यो हाम्रो लागि हो होइन, यो हाम्रै धरानको लागि हामीले पानी खाने हो, हामीले पिउने हो।
धरानको युवाहरूमा यति धेरै जोस जागर कसरी आउँछ?
यो जोस जागर भन्नाले हाम्रो अब एउटा मेयर साहबको एकदम राम्रो अभियान छ, यो सारा महाअभियान छ, सारा देशले चिन्नु पाएको छ हाम्रो धरानलाई र हामी धराने भन्नु पाउनु हामी एकदम गौरव फिल हुन्छ।
महाअभियान छाती फुलेर आउँछ होला होइन धरान बाहिर जाँदा?
छाती फुलेको, हजुर, धरान बाहिरबाट कहाँको धराने हो, तिमी त हर्क साम्पाङको मान्छे होइन भनेर सबैले।
हर्क साम्पाङ कस्तो लिडर हो तपाईँहरूको युवाहरूले भन्नुपर्दा?
हर्क साम्पाङ अब मेरो पर्सनल रूपमा चाहिँ मेरो आइडल हुनुहुन्छ र मेरो आइडल हुनुहुन्छ र मेरो लागि चाहिँ बेस्ट हुनुहुन्छ र हामी सबैको लागि सायद बेस्ट नै उहाँ हुनुहुन्छ भन्ने।
आइडल। अहिलेसम्म तपाईँहरूले कुनै पार्टीको झोला भिड्नुभयो?
म चाहिँ पार्टीको कुनै पनि झोला भिरेको छुइनँ र अहिलेसम्म स्वतन्त्र नै छु र सायद आउँदो दिनहरूमा त्यो भावी दिनमा के हुन्छ, तर अहिलेसम्म चाहिँ हामी स्वतन्त्र रूपमा नै हो।
हस्, सरलाई म जोड्न चाहन्छु। हजुर सुवर्ण।
हजुर नमस्कार, म चाहिँ कैलाश कुमार है, धरान 20 विष्णु पादुका सानो खैरे।
हजुर, धरान कतिबाट? धरान 20 सानो खैरे। मेयर साम्पाङ कस्तो लाग्छ हजुरलाई?
मेयर साम्पाङ त ऐतिहासिक मेयर भनेर म चाहिँ चिन्छु होइन। उहाँको महान सोच, महान भिजन, महान विचारलाई चाहिँ हामी जस्तो युवाले उहाँलाई साथ सहयोग गर्नुपर्छ।
उहाँको महाअभियान कस्तो छ?
उहाँको महाअभियान त एकदमै राम्रो, तारिफ योग्य, प्रशंसक जति गरे पनि, प्रशंसा गरे पनि उहाँ हामीलाई थाक्दैन।
दुई शब्दमा भन्नुपर्दा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई मेरो सल्युट छ। तपाईँ जस्तो धरानमा हामीले मेयर पाउनु भनेको चाहिँ एकदमै भाग्यमानी ठान्दछु म चाहिँ।
हस् हस् सर, हस् सर।
धन्यवाद।
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको टोली। हजुर बुवा, स्वागत छ सालपा सिलचुङ।
सेवारो नमस्ते, सेवारो नमस्ते नानी, मेरो घर तेह्रथुम हो।
हजुरको शुभ नाम? तेह्रथुम। तेह्रथुमबाट आउनुभयो धरानको जनताहरूको लागि खाने पिउने पानीको लागि तान्नुको लागि।
म तेह्रथुमबाट आएको हो, म तेह्रथुमबाट आएको हो, तर धरानको पानी पनि पिउँछु।
पिउँछु। हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम राम्रो विश्वास योग्यको मान्छे हुनुहुन्छ उहाँ।
तपाईँहरूको गाउँठाउँमा पनि उहाँ जस्तो मेयरहरू हुनुहुन्छ?
छैनन् भन्नु चाहिँ सकिएन, तर यति साह्रो विश्वास योग्य चाहिँ छैनन् होला।
हस् हस् दाइ, हस्।
र अनि म चाहिँ क्रिस्चियन समाजबाट आएको हो।
हजुर,
हामी 40-50 जना जस्तो छौँ धरानबाट।
हस् सर, हस् हस् सर, हस् सर। फेरि तपाईँलाई एकचोटि जोड्न चाहे, गन्तव्यमा पुगेर आइसक्नुभयो, झन्डा गाडेर आइसक्नुभयो होइन?
ए झन्डा गाडी हो, अब गाड्ने क्रममा छौँ हामी।
झन्डा गाडिसक्नुभयो।
विकासको
यो पुरानो है।
पुरानो हामीले पहिला बोकेको पानी हो नि त, त्यसैले गर्दा यो पाएको हामीले।
हजुर हजुर, कतिको खुसी हुनुभयो?
खुसी नि अहिले यस्तो ठाउँमा आएर हेर्नु त, तपाईँ देखि कस्तो ठाउँ छ होइन यो, हेर्नु त ल।
हजुर, झन्डी भिर भन्छ यहाँ पारी।
त्यो झन्डीभिर हेर्नु, यस्तो ठाउँमा हेर्नु त कस्तो दुःखले पाइप लिएर आएको छ। कमसेकम उहाँहरूलाई पनि अन्त नमस्कार 10 वटा जोडेर भन्छु, हेर्नु आउनुहोस् एकचोटि। पानी पाइप नभएको पनि पाइप के पाइप हेर्नु मात्रै आउनुहोस् तपाईँहरू।
हस् सर, हजुर सर हजुरलाई म जोड्न चाहन्छु, तपाईँ इलामबाट आउनु भएको छ, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ गङ्गाबहादुर विष्ट हो।
हजुर
हजुर, हर्क साम्पाङ सरको काम देखेर एउटा श्रमदान भनेको के हो चाहिँ भनेर धरानको जनताको लागि त हो नि होइन, धरानको जनताको लागि उहाँले यति
हजुर हजुर।
तपाईँहरू यही झारेर राख्नु तपाईँहरू।
साह्रो राम्रो काम
ल हस्,
तपाईँ मान्छे मात्रै राम्रो होइन, सोच विचार पनि राम्रो रहेछ सर।
गर्दै हुनुहुन्छ। हजुर हजुर, अब के गर्नु, श्रमदान भनेर एउटा हर्क साम्पाङको चाहिँ इतिहासमै नाम भन्नु जोड्नुपर्छ जस्तो उहाँ जस्तो मान्छेहरू अझै पनि यहाँहरू पनि देख्नु पनि कस्तो बिजोग छ, कस्तो तनाव छ, मान्छेहरू कसरी के गरिरहेको छ भनेर हर्क साम्पाङलाई एकचोटि हेरिदिनु होला।
ल भयो तपाईँहरू उनी बाँध्न भयो नि त अन्त। भयो, म जान्छु, भयो यही हो। त्यो अगाडि चाहिँ बाँधिदिँदा हुन्थ्यो कि भाइ, त्यो बाँधिदिनु अगाडि।
हजुर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दा यो झन्डी भिरको वारीपट्टि आइसकेको छौँ।
ए कस्तो कस्तो कुरा गर्दै के अरे हावा निकाल्दा
आजको श्रमदाताज्यूहरूले पनि पाइप ल्याइसक्नु भएको छ। हेर्नुहोस्, यो कोका 1 भाग 1 को पाइप भनेको यो आज भाग 2 को पनि उहाँहरूले ल्याइसक्नु भएको छ।
विरोधीहरू कति खुसी
तपाईँहरूले देख्न सक्नुहुन्छ आजको श्रमदाताहरूले झन्डा गाडिसक्यो भन्दा नि फरक पर्दैन।
खेल्दै पानी खेल्छ, हावा हुस्सु
हावाले खेल्छ है।
ए नत्र।
मुना मिस, तपाईँलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु,
आजको श्रमदान कस्तो भयो त? हजुरलाई त असिन पसिन धुस्रै फुस्रै देख्दिनँ।
धुस्रे फुस्रे देख्दिनँ।
हजुर
जहिले तपाईँ के मेरो विरोधी हो कि क्या हो?
अलिअलि त होला न।
होइन,
जहिले के लगाउनु त यहाँ है, लगाउनु पर्छ अलिअलि होइन,
त्यत्रो भिडमा हिँड्दा हामीलाई त पसिना आइरहेको छ, तपाईँलाई कसरी आएन भन्ने प्रश्न।
पसिना सबैलाई आउँछ भन्ने हुँदैन नि त। त्यस्तो मेरो बडी छैन पसिना आउने खालको।
ए हजुर
कसैको पसिना आउने शरीर होला, कसैको ड्राई होला, कसैको ओइली होला, सबै एउटै क्यारेक्टरको, सबै उत्तिकै क्षमता भएको हुँदैन नि त होइन।
हजुर।
मैले एउटा पाइप बोक्न सक्ने होला, म कसैले 5जना दाइले 5वटा पाइप बोक्न सक्नुहुन्छ होला, एउटै खालको त हुँदैन नि त सबै।
तपाईँ हजुर, मेयर हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्छ तपाईँलाई?
मेयर हर्क साम्पाङज्यूको अभियान मन परेर राम्रो लागेर त म यहाँ छु होला होइन।
हजुर।
एकदमै राम्रो लाग्छ। यो एउटा बृहद रूपमा जाओस्, धरान मात्र नभएर नेपालैभरि चाहिँ यसले चाहिँ यो अभियान चाहिँ लागु होस् भनेर भन्न चाहन्छु।
मेयर साम्पाङज्यू कस्तो खालको लिडर हो तपाईँको विचारमा?
हाम्रो मेयर साहब भनेको चाहिँ भिजनसहितको र चाहिँ एउटा देशभक्ति भावना भएको चाहिँ एउटा सच्चा राष्ट्रप्रेमी र नेपाली आम नागरिकको लागि चाहिँ नागरिकको हक हित र भलाइको निमित्त चाहिँ आफ्नो ज्यानको पनि बाजी राख्ने मान्छे, त्यस्तो खालको चाहिँ।
हजुर। तपाईँ यो महाअभियानमा जोडिनु भएको कति भयो मुना मिस?
म लगभग 2 वर्ष भयो यो अभियानमा निरन्तर रूपमा छु होइन।
2 वर्ष। एक वर्ष चाहिँ कता जानुभयो?
1 वर्ष भन्नाले अब त्यति बेला चाहिँ भनौँ न, अब यो छोरी मान्छे हो म, महिला भएको कारणले घरकै काम घर गृहस्थीमा नै बिजी भएँ भनौँ न, त्यस्तै भयो।
बिजी हुनुभयो आफ्नै पर्सनल लाइफमा।
हजुर हजुर, पर्सनल एकदम पारिवारिक।
तपाईँ यो श्रमदानमा जोडिनु भएको 2 वर्ष भयो, अब कन्टिन्यू हो कि के छ विचार?
हजुर हजुर, एकदमै निरन्तर रूपमै छु होइन।
हजुर।
सायदै त्यस्तो कुनै चाहिँ ग्याप चाहिँ भएको छैन, मुस्किलले 1-2 पटक चाहिँ होला।
तपाईँलाई त नेता पनि भनेर भन्नुहुँदो रहेछ क्या श्रमदाताहरूले ग्रुपमा लिडरसिप गर्न सक्छ मुना, 20 दिनसम्म जेल पनि बसेर हिरासत बसेर आएको भन्नुहुन्छ क्या अरूहरूले?
हजुर हजुर, 19 दिनको हिरासत बसाइ थियो।
हजुर
अब नेता भन्दा पनि एउटा सचेत नागरिक हो म चाहिँ होइन।
हजुर।
केही चाहिँ समाजमा भएको विकृति र विसङ्गतिको विरुद्ध चाहिँ एक्लै पनि आवाज उठाउने खालको मान्छे हो क्या म चाहिँ। त्यो मलाई
भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज उठाउन सक्ने हिम्मतवाली नारी होइन?
हजुर हजुर, कुनै चिजहरू अब त्यस्तो मैले मेरो आफ्नै पनि अब आफ्नै पनि मलाई कतिपय ठाउँमा त्यस्तो परेको छ होइन, जुन विभिन्न सरकारी निकायहरूदेखि लिएर त्यही प्रशासनहरूमा पनि मैले यस्तो अब यस्तै भनौँ न धेरै कुराहरू छ होइन, त्यसको विरुद्धमा पनि मैले चाहिँ बोलेको छु होइन।
हजुर
कतिपय अब जस्तो भनौँ हाम्रो चाहिँ हामी नेपालीहरू जो चाहिँ अब अलिकति शिक्षाको कमी भएको, जो अब चाहिँ हामी जस्तो हुनुहुन्न होइन, र कतिपयले अब कुनै पनि यस्तो चाहिँ विषयमा जानकार नभएकोहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि अब अलिकति अलिक त्यस्तो केही कामको लागि जाँदाखेरि चाहिँ
हजुर हजुर हजुर
एउटा हुन्छ नि कर्मचारी लगायत हाम्रो अब त्यस्तै आफ्नो काम परेर जाँदा सेवाग्राहीलाई पनि कतिपय उसमा अब तपाईँलाई पनि थाहा भएकै कुरा होला होइन, धेरै चाहिँ त्यहाँ रुड बिहेभियर पनि हुन्छ क्या।
हजुर हजुर हजुर
अब त्यस्तो विषयमा पनि म आफूले भोगेको कुराहरू पनि छ, मैले कतिपय कुराहरूमा आवाज पनि उठाएको छु त्यति बेला चाहिँ होइन।
हजुर
र म चाहिँ के चाहन्छु, हामी मात्र म मात्र नभएर एउटा समाजमा भएको व्याप्त एउटा कुरीति विसङ्गतिको विरुद्ध चाहिँ तपाईँ हामी सबैले मिलेर चाहिँ आवाज उठाउनुपर्छ क्या होइन भनेर चाहिँ म भन्छु।
हजुर हजुर। मुना मिस, तपाईँ त यो नागरिक स्वतन्त्र नागरिक समूहमा नि आबद्ध हुनुहुन्छ, तपाईँहरूको यो हप्ता दिनमा कस्तो कस्तो प्रोग्राम हुन्छ एकचोटि प्रष्ट 3 करोड जनताले बुझ्ने भाषामा?
अब स्वतन्त्र नागरिक समाजको चाहिँ म सदस्य भएको कारणले हामी चाहिँ सर्वप्रथम हाम्रो फोकस र हाम्रो मेन काम भनेको चाहिँ श्रम अभियान नै हो हैन।
हजुर, श्रम अभियान के के गर्नुहुन्छ त्यसभित्र, श्रमभित्र पनि?
हामी श्रम अभियान अन्तर्गत, हजुर, श्रम अभियान अन्तर्गत अहिले चाहिँ अब आज हामी चाहिँ जङ्गलमा छौँ।
हजुर
जङ्गलमा चाहिँ अब यो कोका 2 कोकाको चाहिँ दोस्रो खानेपानीको पाइप विस्तार गर्ने काममा आज हामी जुटेको छौँ। हाम्रो स्वतन्त्र नागरिक समाजबाट हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी हैन चाहिँ उपस्थित हुनुहुन्छ, केही एक दुईजना छोडेर हैन, उहाँको अब कार्यव्यस्तताका कारण नभए हाम्रो नियमित जस्तो हाम्रो श्रमदानमा उपस्थिति हुन्छ, त्यो एउटा काम त छँदैछ।
हजुर
लगायत हाम्रो यो जङ्गल र भिर पाखा पहरामा मात्र नभएर हामीले चाहिँ सहरमा पनि विभिन्न चाहिँ सहरी निर्माण कार्य र सहरी विकासको उसमा पनि अहिले जोड दिएर चाहिँ त्यसमा चाहिँ हामीले यो 11 को ड्रेन बनाउने काममा पनि हामी स्वतन्त्र नागरिक समाजकै संयोजकत्वमा त्यहाँ हाम्रो ज्ञानु चामलिङजी हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ उहाँको लिडमा चाहिँ अनि नेतृत्वमा।
हजुर हजुर
र यतापट्टि 17मा हाम्रो आदरणीय हाम्रो दाइ लीला बुढाथोकी दाई हुनुहुन्छ, उहाँ पनि हामीले स्वतन्त्र नागरिक समाजको कमिटीको मेम्बर हुनुहुन्छ।
हजुर
उहाँले नै त्यहाँ 17मा पनि आगलागीबाट नष्ट भएको घर निर्माण कार्यमा चाहिँ त्यहाँ श्रमदान मार्फत हामीले स्वतन्त्र नागरिक समाजको चाहिँ पहल हजुर र सहयोगमा चाहिँ काम भइरहेको छ।
हजुर।
यस्तै यस्तै विभिन्न कामहरू नागरिक समाजबाट गरिरहेको छौँ र आगामी दिनमा अझ यसलाई बढाएर लानेछौँ
मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँलाई नै साथीहरूले एकदमै बोलाउनु भयो, के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली 3 करोड जनताहरूलाई?
हजुर, सबैजनालाई तपाईँको भिडियो हेरिरहनु भएको जो नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ विशेष गरी यो हाम्रो श्रम महाअभियान एउटा जुन चाहिँ बृहत रूपमा अगाडि बढिरहेको छ, यसलाई चाहिँ साथ र समर्थन गरेर अगाडि बढ्नको लागि हामीलाई हौसला प्रदान गर्नुभएकोमा सम्पूर्ण तपाईँहरूलाई एकदमै हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज जुन हाम्रो प्रत्येक यो शनिबार र मङ्गलबारको श्रम अभियानमा चाहिँ धरानमा मात्र नभएर धरानभन्दा बाहिरबाट आज पनि अघि त्यहाँ मैले देखेँ होइन, काठमाडौँ र तपाईँको भोजपुरबाट पनि यहाँ श्रमदाताहरूको उपस्थिति रहेको थियो। यो देख्दा चाहिँ हामीलाई अझ बढी अब हामी त नियमित रूपमै छौँ होइन, र त्यो देखेर धरानको खानेपानीको लागि होइन, धराने नागरिकको खानेपानीको लागि भोजपुरबाट, इलामबाट, धनकुटाबाट, काठमाडौँबाट आएर सहयोग गर्दाखेरि चाहिँ एकदमै हामीलाई पनि गर्व महसुस हुन्छ।
हजुर
ए नेपालीले चाहिँ अब उहाँहरू त धरानमा बस्ने, धरानमै बसेर खाने पानी खाने त होइन नि त होइन, र पनि एउटा नेपाली भएको हैसियतले सायद उहाँले त्यो नेपालीलाई चाहिँ यो अवस्थामा चाहिँ ऐक्यबद्धता चाहिँ केले गराएको छ भन्दा पनि त्यो बुझ्नु जरुरी छ।
हजुर
नेपाली नेपालीलाई चाहिँ एकताको सूत्रमा बाँध्ने काम चाहिँ हाम्रो मेयर साहबको चाहिँ यो श्रम अभियानले नै सम्भव बनाएको छ, जुटाएको छ क्या अहिलेको अवस्थामा। र पार्टीले त र हामीलाई आजसम्म फुटाउने होइन, आफ्नै परिवारबिच पनि वैमनस्यता ल्याउने काम गरेको छ भने यो श्रम अभियानको अब देख्दाखेरिमा खानेपानीको पाइप जोडेको छ, ढुङ्गा बोकेको छ मात्र होइन, यसको धेरै पोजिटिभ एउटा एस्पेक्टहरू छ क्या यतातिर निहाल्ने हो भने।
हजुर।
त्यसै अन्तर्गत आज श्रम अभियानमा हाम्रो यहाँ श्रमदानमा जुट्नुहुने काठमाडौँबाट र भोजपुरबाट आउनुहुने श्रमदाताहरूको उपस्थितिले के जनाउँछ भने हामी नेपाली चाहिँ परेको बेलामा एकले अर्कालाई होइन, धरान, भोजपुर, काठमाडौँ होइन, परेको बेलामा उहाँहरू हजुर हजुर अनि हाम्रो जस छिमेकी राष्ट्रहरूबाट पनि हामीलाई सहयोग गर्न आउनुभएको छ भने त्यो एउटा चाहिँ सद्भावपूर्ण चाहिँ संस्कारको चाहिँ विकास चाहिँ कसले गर्नुभएको छ भने मेयर हाम्रो हर्क साम्पाङजीले नै गर्नुभएको हो नि त।
दार्जिलिङसम्म आउनु भएको छ,
त्यसैले यो अभियानलाई साथ दिनुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका र हाम्रो अन्य छिमेकी राष्ट्रहरूबाट पनि चाहिँ आएर सहयोग गर्नुहुने सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कसम मात्र समयको लागि धेरै धेरै धन्यवाद मुनाजी। देख्न सक्नुहुन्छ हाम्रो मेयर साहबको टिम पनि आइसक्नु भएको छ। छोटो भिडियो खिच्न पाएँ।
सर एकछिन यहाँ दोहोरिएर तल।
दिदी आज कस्तो भयो श्रमदान?
खतरा नि, एकछिन एकछिन दोहोरिया।
लाइफमा जोड दिएको थिएँ मैले तपाईँहरूलाई, पसिन पसिन खुकुरी पनि बोक्नुहुन्छ त दिदी?
ए हो, खुकुरी त बोक्नु पर्यो नि भाइ, खुकुरी नबोकेर खुकुरीको काम हुन्छ जङ्गल आएपछि।
धरानको महिलाहरू त एकदम साहसी है,
एकदम हाम्रो धरानको लागि, धरान के आम नेपाल, सारा नेपालको लागि
अनि खुकुरी अरूले त बोकेको देख्दिनँ, तपाईँ त बोक्नुहुन्छ,
हामीलाई त आवश्यक पर्छ नि त।
आवश्यक पर्छ है।
हजुर तल सार्नु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो मेयर साहबज्यूको टोलीहरू आइसक्नु भएको छ। यो पाइप बाँध्ने डोरी चाहिँ खुस्किएर उहाँहरूले अहिले बाँधिराख्नु भएको छ। हाम्रो यताको दिदी चाहिँ खतरा साहसी दिदी हो, खुकुरी पनि भिरेर हिँड्नुहुन्छ। अब म चाहिँ लागेँ।
पुग्यो एक हजुर,
आजको कार्यक्रम कस्तो भयो त हौ? पाइप ताने हो?
आजको एकदम राम्रो मेरो भाइ, एकदम एकदम। तपाईँ चाहिँ हामी लगभग लगभग रेगुलर नै छ होइन, यस्तो काम गर्नुपर्छ।
हजुर हजुर दाइ, अनि विरोधीहरूले त हर्क साम्पाङको झोलै भन्नु थाल्यो त कमेन्टतिर।
ए तर त्यस्ता सानोतिनो कुरोमा अल्झिनु हुँदैन हामी।
हजुर
हामीलाई तपाईँको झोले भनोस् कि हर्क के अरे को समर्थकको चाहिँ त चाहिँ हर्क प्रेमी भनोस् कि होइन, मलाई डजन्ट म्याटर।
हजुर
राम्रो काम गर्नुभएको छ, राम्रो कामको सपोर्ट हो मेरो।
हजुर
उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईँ चाहिँ ज्ञानु चामलिङको समर्थक हुन्छ र देश विकासमा जसले पनि राम्रो काम गर्छ उसको लागि जहिले यो ज्यान हाजिर छ मेरो चाहिँ, त्यो खालको म चाहिँ
हजुर। देशको लागि तपाईँ बलिदान दिनु तयार हो
एकदम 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 हजुर, एकदम एकदम।
दाइ? यो मुखले मात्रै त हुँदैन नि।
होइन, ग्राउन्डै गरिसकेको छौँ त हामीले। अब अगाडिको नेतृत्वकर्ता जो मार्गदर्शन देखाउने मान्छे सही हुनु पर्यो। अब राज्य सत्ता हातमा भएकाहरूले पनि अब तपाईँले हामी जस्तै युवाहरूलाई चाहिँ लिन चाहन्छ भनेदेखि हामी यो क्राउड एकदमै अहिले भरै नै हाजिर हुन्छौँ।
हजुर,
हामी राति 12 बजीबाट पनि हामी जान्छौँ। देश चाहिँ बनाउनु पर्यो बिना भ्रष्टाचार।
बिना भ्रष्टाचार।
हजुर।
तपाईँहरूको जनप्रतिनिधि कस्तो हुनुहुन्छ? धरान 11।
अरे हाम्रो जनप्रतिनिधि त तपाईँ जाने भन्नै नपर्ने नि। यस्तो जनप्रतिनिधि त तपाईँ चाहिँ यो जन्ममा हाम्रो नेपाली भाषीहरूले पाउँदैन, म सिधै भनिदिन्छु।
हजुर हजुर
किनभने 2.5 वर्ष भयो, 2.5 वर्षमा तपाईँ चाहिँ हिल्लै माटै धुलै।
हजुर। मैले मेयर साहबको कुरा गरेको होइन, वडा अध्यक्षज्यू, तपाईँ 11 होइन धरान?
ए हजुर हजुर, होइन उहाँहरू पनि राम्रै छन्, अब मैले नराम्रो भन्नु मिल्दैन होइन।
अनि नाक खुम्चाउनु भयो त फेरि।
होइन उहाँहरूको जे होस् आफ्नो चल्ने तरिका आफ्नो दिमाग अनुसार उहाँहरूले राम्रै गर्नुभएको होला होइन। विकासको लहरमा चाहिँ तपाईँ चाहिँ खासै देखिएको छैन, अब देखिनु पर्ने चाहिँ हो, किनकि जनताको विकासको लागि नै उहाँ जानुभएको हो। जनताकै विकास गर्छु भनेर तपाईँको चाहिँ हिजो तपाईँ चाहिँ जिताएको हाम्रो जे होस् धराने वडाका जनताहरूले, तर उहाँहरूले खोजी खोजी विकासको लागि चाहिँ के हुँदैछ कसो हुँदैछ हामीले के गर्नुपर्ने भन्नुपर्नेमा
हजुर, त्यो तपाईँहरूको श्रमदानमा देखिनँ त मैले, अनि ड्रेन बनाएको
श्रमदानमा आउनुभएको थियो। पछि चाहिँ आउनुभएको थियो एकचोटि, उहाँले भनिराख्नु भएको छ वडाबाट छैन हजुर।
वडाबाट केही बजेट अनि कस्तोलाई जिताउनु भयो त?
अब तपाईँ चाहिँ के भन्ने, अब भन्यो भनेदेखि तितो हुन्छ, नमिठो हुन्छ।
हजुर
नराम्रो मान्छेलाई मलाई मेरो बाउ बाजे बजु आमाहरूले चाहिँ तपाईँ चाहिँ मलाई सिकाउनु भएको छ, बैगुनलाई गुणले मार्नु अरे, नराम्रो कहिले नभन्नु।
हजुर
उहाँको दिमागै त्यति छ त के गर्नु त, हामीले भनेर पनि त्यो सुध्नेवाला छैन होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई नराम्रो टिका टिप्पणी अथवा नराम्रो भन्नु आफू गलत हो, होइन होइन, त्यो त आफ्नो गलत हुन्छ, किन राखिराख्ने उहाँलाई थाहा छ छैन।
दाइ, जनप्रतिनिधिलाई त कुरा राख्नु पाइहालिन्छ नि हौ, लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ।
धरानी जनतालाई, तपाईँ जाने धरानको वडा नम्बर 11 को जनतालाई थाहा छ उहाँ कस्तो हुनुहुन्छ भन्ने, र उहाँ म कस्तो छु भन्ने उहाँलाई आफैलाई थाहा छ होइन।
हजुर
किन भनिराख्ने, मूल्याङ्कन जनताले गरेका छन् र उहाँले चाहिँ लगभग लगभग एक बारको जिन्दगीमा एउटा जनप्रतिनिधि 5 सालको जित्नु भएको छ।
हजुर हजुर
इतिहास राख्नुपर्ने हो, खास चाहिँ आफूले सोच्नुपर्ने हो। इतिहास भनेको कस्तो भनेदेखि तपाईँ जाने उहाँले गरेको कामलाई चाहिँ तपाईँ जाने भोलि उहाँको आउने पुस्ता दर्शनदानले चाहिँ राम्रो पढोस् के, कमसेकम दर्शनदानले सुन्दाखेरि पनि तपाईँ जाने मेरो बाजेले चाहिँ 11को अथवा 20को 18को वडाध्यक्ष गर्नुभएको थियो, वडाध्यक्ष गर्दा चाहिँ यो काम राम्रो गर्नुभएको थियो भनेर चाहिँ एउटा इतिहास होस् न कमसेकम होइन। तर त्यही इतिहासै राखिएन भने त हामी एक बारको मान्छेको जुनी लिएको के फाइदा भयो होइन र?
हजुर हजुर।
त्यही भन्न चाहन्छु।
धरानमा अरू नेताहरू पनि जन्मिँदैछन्, राजेश खिम्दुङ कस्तो व्यक्तित्व हो?
खोइ उहाँ राम्रै होला, अब आफ्नो आफ्नो सोच विचार हुन्छ। राम्रो भएदेखि तपाईँ त यहाँ के अरे यत्रो हामी यसरी असिन पसिन हुँदाखेरि यसो आएर ल है साथी हो राम्रो काम गर्नुभएको छ भनेर भन्दैखेरि पनि अलिकति हौसला हुन्थ्यो होला होइन। यो डाँडामा निस्किनु अलिकति सहजीकरण हुन्छ होला हामीलाई, तर खोइ उपस्थित देखिँदैन साथीहरू।
अनि दाइ धरानको 40,000 सहकारी पीडितहरूको नेतृत्व गर्दैछु भन्नुहुन्छ त,
सहकारी चाहिँ म के भन्छु भनेदेखि तपाईँ
ठगहरूलाई म जेल हाल्छु भन्दै हुनुहुन्छ।
त्यो सहकारी पक्षमा चाहिँ किनभने म पनि अनभिज्ञ नै छु होइन।
हजुर
कहाँ राख्नुभएको थियो, के वादाले राख्नुभएको थियो, के सोचले राख्नुभएको थियो होइन, के को लागि राख्नुभएको थियो, त्यो चाहिँ म त्यो अलिकति अनभिज्ञ छु होइन, थाहा नभएको कुरोमा चाहिँ त्यति धेरै मलाई बोल्नु मन लाग्दैन फेरि।
हजुर। दाइ हिजो त अनि सङ्घर्ष पिरियडमा होइन कालमा मेयर हर्क साम्पाङको मिल्ने साथी, अनि अहिले चाहिँ किन छुट्नुभयो जस्तो लाग्छ?
होइन, अब उहाँलाई नै चाहिँ म भन्न चाहन्न होइन, तर समग्रमा म भन्नु चाहँदाखेरि चाहिँ हिजोको दिनमा हर्क साम्पाङजीसँग सङ्घर्ष गर्ने साथीहरू आज किन हुनुहुन्न भन्ने गर्दा चाहिँ बा केही एउटा स्वार्थको लागि जानुभएको थियो कि त भन्ने पनि लाग्छ कि मलाई के।
हजुर हजुर।
अब किनभने हर्क साम्पाङजीले त अब तपाईँले कसम खाइसक्नु भएको छ, यदि यो धरानमा यो देशमा मैले 100 पैसामा एक पैसा मात्रै मैले खाएँ भनेदेखि म यो धरानमा एक हप्ता पनि मेरो दर सन्तान मतलब बस्दैन र मेरो दर सन्तान फर्केर आउँदैन भनेर कसम खाइसक्नु भएपछि त तपाईँ चाहिँ होइन, कसम खाइसक्नु भएको छ भनेपछि तपाईँ चाहिँ उहाँले त अब तपाईँ चाहिँ हिँड्ने साथीलाई त ठेक्का पट्टा अब केही पाउनुपर्ने स्वार्थ त नदिने हो होइन।
शाह सन्तानको सात पुस्ता, शाह सन्तानको सात पुस्ता। हजुर।
त्यो भएर पनि अब सायद नजिक नहुनु भएको कि भन्ने जस्तो पनि लाग्छ मलाई, तर त्यो चाहिँ भगवान् जाने
तपाईँलाई के राजेश खिम्दुङ त्यस्तो जस्तो व्यक्तित्व जस्तो लाग्छ?
होइन। उहाँलाई मात्रै भन्नु खोजेको होइन, धेरै मान्छे हुनुहुन्थ्यो नि त हिजो।
हजुर
तपाईँको नै हर्क साम्पाङजीको त्यो सर्दु काण्डमा त थुप्रै थियो नि त रगत बगाउने साथीहरू लड्ने, तर उहाँहरू आज किन आउनुहुन्न भन्ने गर्दा चाहिँ मेरो सोचमा चाहिँ अलिकति आफ्नो व्यक्तिगत सोचमा चाहिँ मैले भनिदिएको, उहाँहरूले अनेस्त नसोच्दा हुन्छ हो भने अब दिलभित्र सोचेर राख्दा हुन्छ, होइन भनेदेखि ज्ञानु चामलिङले गलत कुरो गर्यो भन्दाखेरि।
हजुर हजुर। दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राईको तर्फबाट सेवा नमस्कार भन्न चाहन्छु। अहिले चाहिँ हामी मेयर हर्क साम्पाङज्यूको महाअभियान यो दोस्रो कोका खानेपानीको अभियानमा जोडेका छौँ। यहाँ हाम्रो आमा 75 वर्षको आमा पनि पाइप तानेर आउँदै हुनुहुन्छ। हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। आमा, आजको यात्रा कस्तो भयो त श्रमदान?
हजुर ठिकै छ, ठिकै छ।
तपाईँ यति धेरै बुढेसकालमा पनि किन यति धेरै देशको लागि दुःख गर्नुहुन्छ आमा?
अब गर्नुपर्ने त पहिला त बाटो देखाउने हाम्रो गार्जेन थिएन, अहिले त हाम्रो गार्जेन पाइरहेको छौँ हाम्रो किस्मतले।
हजुर हजुर हजुर
अनि बल्ल बल्ल हाम्रो किस्मतमा थिएर पो त्यस्तो मेयर भेटायो।
हजुर हजुर।
अनि गर्नु पर्दैन त
अनि आमा विरोधीहरूले त तपाईँहरूलाई त हर्क साम्पाङको झोलै भन्छ त।
त्यस्ता, त्यसले त्यस्ताहरूको त्यो हरेकका गाली खाएर झोले हुनुभन्दा त बरु हर्क सामको झोले हुनु नै हामीलाई राम्रो छ। त्यसको मारेरै फ्याँकिदिन्थ्यो त्यस्तो सुने भए। ए
केपी ओली सामान्य प्रधानमन्त्री कस्तो हो केपी ओली?
के त्यो केपी ओली त
हजुर
के गर्नु पर्यो, किडनी छैन, दिमाग छैन, देश बेच्छ, दुनियाँभरको भ्रष्टाचार गर्छ, बिर्सिन्छ त्यसले।
हजुर हजुर। आमालाई प्रमाण छ?
अब त्यस्तो त कति कति त बचिएको त,
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यस्तो भिरमा अहिले रिपोर्टिङ गरिरहेको छौँ। यहाँ हाम्रो आमा चाहिँ एकदमै आक्रोशमा हुनुहुन्छ। आमा,
एउटा केही गरेको छ, एउटा लोटा पानी केही गरेको छ त्यसले देशमै। भएभरको युवाहरू जम्मै बाहिर, यस्तोमा गर्ने चाहिँ हुनु पऱ्यो हिक्मत। त्यो त्यसले कति वर्ष भयो त्यो प्रधानमन्त्री भएर बसेको, देशको पैसा ढिकुटी रिताउँदै लाँदै बाहिर खाँदै भएभरको पैसा सक्छ। हाम्रो सरले उहाँ गयो भने करोड करोड रुपियाँ लिएर आउँछ।
तपाईँहरू जनता पो भेटा त किन त्यस्तोलाई पटक पटक प्रधानमन्त्री बनाउनु?
भन कसलाई दिनु त, कोही त थिएन त्यतिखेर, त्यसैलाई नदिकी त, त्यसलाई नदिनु पर्ने।
तपाईँले पनि त पार्टीको झोला बोक्नु पऱ्यो त पहिले 15-20 वर्ष त।
त्यही राणाले 15-20 वर्ष बोकिन है त्यो नाथीहरूको, अब नजानेर दिइहालेँ एक बाजी माओवादीलाई पनि दिइहालेँ। हाम्रो माओवादी एउटा किरण राई भन्ने आएको थियो, त्यसलाई दिइहालेँ।
हजुर
त्यहाँबाट वाक्कै लाएर दिनौँ।
हजुर। देशको असल नेता चाहिँ को जस्तो लाग्छ आमा? यसो बिसाउँ न गल्यौँ।
देशको असल नेता हाम्रो धरानको परमपिता हर्क साम्पाङज्यू अनि बालेन सर काठमाडौँको गोपी हमाल।
हजुर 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 हजुर।
अब त्यस्तै हमालहरू 50 जना चाहिँ भेला भयो भने हाम्रो देश बन्छ।
आमा अनि सुदन किराँती कस्तो माननीय?
सुजन किन अब हेरौँ, उता भर्खर आएको हेरौँ न त त्यसले के गर्छ।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसक्नुभयो त।
भयो त त्यसको
भोजपुरे जनताहरूले त भगवान् मान्छ त सुदन किराँतीलाई।
होला, अब त्यसो उतिम पर्खितिम हेरौँ न त।
टाइम छ।
टाइम छ अझै।
अनि तपाईँले चिनेको सामान्य प्रधानमन्त्री केपी ओली कस्तो?
वाका उल्टी आउँछ नगर्नु है, त्यसको नामै नलिउनु है। त्यसले गर्दा त यहाँ यस्तो हुँदैछ यहाँ यस्तो भिरमा। यो देखाउनु नि केपी ओलीलाई, थुई र बजियालाई त्यही भिरमा ल्याएर पछार्नु पर्ने।
किन आमा यति साह्रो रिसाउनु भयो तपाईँ?
ऊ यहाँनिर राखेर यता झर त केपी ओलीज्यू भनेर यतैबाट उँधो लोडाएर अनि उँभोतिर लोडे हो भनेर खोज्नु जानुपर्ने।
किन रिसाउनु भयो तपाईँ यति धेरै आमा?
यो देश बिगार्ने कल कारखाना, चप्पल फ्याक्टरी, गलैँचा कारखाना, यो भएभरको उडाउने बेची खाने त्यही हो।
एकछिन बसेर बोलौँ न आमा। अनि किन भोट दिनुभयो त आमा जहिले पनि? धरानमा त नि एमाले काङ्ग्रेसले त पत्ता साप बनाउँछ अरे त पहिले त।
अब के गर्नु, नेतृत्व त्यस्तै थियो, सङ्घ संस्था त्यस्तै थियो, अब गरियो नि त्यतिखेरसम्म।
हजुर। अनि आमाले त हर्क साम्पाङ मेयरलाई पनि भोट लाउनु भएन अरे त।
अब हुँदैन मलाई। अब म उहिलेदेखि नै यसो के के जाति यसो उता आमासम्मपट्टि झेनाङ धुने यसो खनाउनु हिँड्छ।
हजुर, यता हेरेर बोल्नु न आमा, क्यामेरामा हेरेर बोल्नु।
अब 300-400 हर्क साङपाङज्यूलाई अब अर्को बाजी लगभग 4 नभए नि 3.5सम्म भोट चाहिँ मेरो लेखेर दिन्छु।
को कसको आउँछ भोट त्यत्रो?
छ मेरो छैन, लिङ हुनु पर्यो, लिङ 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 लिङ।
तपाईँको छोरा त नि अमेरिका युके बस्नुहुन्छ अरे।
ए तुफान आइज भनिहाल्छु, लिङ हुनुपर्छ नि त छोराको, तिम्रो साथी, तिम्रो साथीको साथी, त्यस्तो लिङ हुनुपर्छ क्या भोट लाउनुलाई।
हजुर।
र मेरो पछाडि कतिजना छ त लिङ, लिङ।
अलि माथि गएर दिनुहोस् त अन्तर्वार्ता।
अन्त यहाँ
आमा अनि आज यस्तो भिरमा हिँड्दा कतिको सक्नुभयो त हौ तपाईँ हिँड्नु?
सकेको छ र त उहाँ तल कहाँदेखि आइपुग्यो त यहीँ।
दर्शक वृन्द देख्न सक्नुहुन्छ हाम्रो आमा चाहिँ देशभक्ति आमा हो। उहाँको वृद्ध भत्ता पनि माको पनि उहाँले पाइप किनिदिनु भयो। अरू पहिले पहिलेको वृद्ध भत्ताहरू पनि आमा रोज गार्डनमा कति हजार पो दिनुभयो?
रोज गार्डनमा दिएँ नि त मैले 24,000 दिइहालेँ।
24,000।
अनि राम भाइलाई 1100लाई यसो के के खाऊ भनिदिइहालेँ।
हजुर हजुर हजुर
अनि अब यता टन्नाङ टुन्नु अरूपट्टि पनि दिनु पऱ्यो नि त।
हजुर हजुर
तल दाह संस्कार गर्ने ठाउँमा 8 लाख रुपियाँ लाएँ।
हजुर हजुर
त्यहाँ मान्छे ढोडाउने ठाउँ बनाएको छु, गोठ बनाइदिएको छु, बुद्धको मूर्ति 16,000को राखिदिएको छु।
हजुर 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 हजुर।
अनि गर्दैछु
आमा त अनि यो रोज गार्डन कि के को त अध्यक्ष हुनुहुन्छ होइन कि कसको अध्यक्ष हो?
होइन। झाँक्री दह र मोहन्ता क्षेत्रको चाहिँ
हजुर
रोज गार्डनको गङ्गा,
हजुर
स्वतन्त्र दिदीबहिनीको विष्णु।
हजुर। आमा अनि कसरी यस्तो समाजसेवीतिर लाग्नुभयो तपाईँ? हजुर
के गर्नु त, राम्रो काम गर्नेलाई मनैदेखि लागेको म त देखेर उहिलेदेखि नै सरले पानीको आन्दोलन,
हजुर। पानीको आन्दोलन
त्यो पहिरोको खुने खुन सरी भयो थुने पनि सरलाई लगेर त्यतिखेर अब क्याम्पको अब उहाँले गर्दै आएको काम क्रोधहरू सबैलाई मनपर्छ।
पहिरोको। हजुर हजुर
त्यतिकै 5,000 भोट अगाडि ल्याएको त उसले उसको काम उसको भिजन देखेर नै मान्छेले त्यसो गर्छ, त्यतिकै हावामा दिन्छ,
हजुर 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 हजुर। त्यतिकै हावामा दिँदैन कि आमा?
त्यतिकै हावामा भोट दिन्छ
हजुर।
5,000 जनाले।
आमा अलिकति म हर्क साम्पाङको साथी जोड्न चाहन्छु। राजेश खिमदुम कस्तो नेता हो भन्नु त?
छुट्टे
ठुटे भन्नाले कस्तो हो भन्नु न।
छुट्टे मुछार नभएको क्या छुट्टे।
किन त्यसो भन्नुभयो आमा?
अब उसको सँगमा हिँडेर उसले सबै गर्नुभएको भए हुन्थ्यो, तर छट्ट छोडिदियो नि त।
अनि सहकारी पीडितहरूलाई ठिक लगाउँछु भनेर उत्रिनु भएको छ त 40,000 धरानको पीडितहरूको न्यायको बारेमा बुलन्द आवाज उठाउँछु।
लु सहकारीको नगरोस् न त, उहाँले सहकारीको नगरोस्।
हजुर।
बोरामा गएको छ नि त कति मान्छे फला हानेर मऱ्यो, कति मान्छे रिटिङहरूमा लगेर राख्यौँ हाम्रो छिमेकीहरू। त्यो सहकारी, त्यो पनि एउटा सहकारी जस्तै त हो नि, बोराको पैसा लु निकालिदिनुहोस् न त, होइन?
होइन, बरा पीडितको पनि त आन्दोलन गरिराख्नु भएको छ।
र त निकालिदिनुहोस् न त धराने जनताको, किन सहकारीको त सक्दैन।
हजुर।
8 जनामा
सहकारीको पैसा राजेश घिमतिङहरूले जस्तोलाई निकाल्न सक्ने पैसा नै होइन त्यो त। ठुल्ठुलोले अनि त्यो जेब्रो नहुनेहरूले खाएको पैसा नै निकाल्छ।
सहकारीको राजेश खिमदुमले सक्दैन सहकारी पीडितहरूलाई न्याय दिनु।
ओ छ्या, पानी पारेको कुरा, त्यो पानी छस्स पार्दैन, उडेर जान्छ त, गनाउँदा नि गनाउँदैन नि हो।
हजुर।
त्यस्तो हो, त्यस्तो कुरा
र आमा अनि राजेश खिमदुम र हर्क साम्पाङ किन मिलेन?
अब त्यो त म जान्दिनँ के भयो अब।
भागबन्डा नमिलेको हो?
भागभन्डा के को भागभन्डा?
सरले के खायो? के को भागबाट भात दिनु त्यसलाई? के को भाग भन्नु हौ? छ्या, भाग भन्नु त छैन।
छैन छैन। देशको धरानको मेयर बन्नु कतिको सम्भव छ राजेश खिम्दुङ?
छ्या,
यता हेरेर भन्नु न आमा एकछिन यहाँनिर,
नहुने कुराहरू।
यता हेरेर भन्नु न, राजेश खिम्दुङ कतिको मेयर बन्नु सक्छ फ्युचरमा?
अब उसको भिजन होला, उसलाई विश्वास होला कति जनता मेरो पछाडि छ, त्यो होला, तर हामीलाई चाहिँ छैन।
हजुर हजुर हजुर। सम्भव छ कि छैन आमा?
सम्भव होला उसको मनमा, हामीलाई छैन हौ।
धराने जनताहरूले राजेश खिम्दुङ मेयर हुनु सक्दैन भन्नुहुन्छ।
कति शीतल आयो
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अहिले यस्तो भिडमा आइरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ हाम्रो 75 वर्षको आमा, समाजसेवी आमा पाइप तानेर हाम्रो साथमा यसरी हिँड्दै हुनुहुन्छ। आमा, अब अलिकति प्रचण्डतिर जोड्न चाहे,
त्यो मरेर आँटेको मान्छे त्यो छैन, सडेर त्यो बुढी मऱ्यो, कोही छैन, त्यो अवतार
किन पूर्व प्रधानमन्त्रीहरूलाई मन पराउनुहुन्न आमा?
के गरेको छ जिन्दगीमा?
केही नगरिकन भोट चाहिँ दिनुभयो त त्यत्रो 15 वर्ष?
दिएन म त त्यस्तोहरूलाई त। एक बाजी माओवादीलाई दिइहालेँ, किरण राईलाई।
हजुर
त्यो किरण राई एक बाजी भोट माग्न आयो, त्यहाँदेखि मुख देखाइन, यस्तै रहेछ भने दिइनँ।
हजुर हजुर, दिनु भएन। अनि आमा हर्क साम्पाङ चाहिँ कस्तो नेता हौ?
उसको त घिउ नेता हाम्रो।
यहाँ एकछिन ढुङ्गामा बस्नु त आमा सोध्छु म।
ए जानुपर्ने अलिक पर शीतलमा आउनु।
हुन्छ हुन्छ।
हर्क साम्पाङ सरको त कुरा नगर्नु नि, त पपुलर
तपाईँको त छोरा जस्तो हो त सर भन्नुहुन्छ, छोरा ससुरा होला तपाईँको।
मेरो कान्छा छोरा सङ्घको रहेछ।
हजुर, अनि सर किन भन्नुहुन्छ?
41 42 साले 40 साले।
यसो हर्क साम्पाङलाई आशीर्वाद दिँदा के दिनुहुन्छ?
भगवान् सम्पूर्ण देशकै, सम्पूर्ण नेपालकै, सम्पूर्ण विदेश देशको भगवान्ले उसलाई आउँदो पार्टी प्रधानमन्त्री भएको मेरो आँखाले देख्नु पाओस् भगवान्। त्यो
सम्भव छ र आमा?
सम्भव छ नै।
पार्टी छैन उहाँहरूको,
पार्टी त नहोस् न, भोट दिँदा भइगयो नि, पार्टी न पार्टी
एक सिटले प्रधानमन्त्री बन्दैन।
कति सिट त्यो भोट धेर ल्यायो भने भइहाल्छ नि।
हुँदैन हुँदैन आमा, प्रत्यक्ष कार्यकारी छैन नि त नेपालको।
ए सब बनाउनु पर्छ, त्यो बनिने बनाउँदा नबन्ने कुरा के रहेछ त?
तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ त?
ए जिउ फ्याँक्ने हिक्मत छ, ज्यान दिने।
तपाईँहरूको आमा आमा सिंहदरबार घेर्ने हैसियत छ तपाईँहरूको आन्दोलन गरेर?
ए अझै के के गर्नेवाला छौँ।
के के भन्नाले?
ए त्यस्ता विरोधीहरूको, त्यो खुट्टा तान्नेहरूको भगवान् छैन।
हजुर
राम्रो मान्छेलाई साथ दिने त भगवान् नै छ नि त।
हजुर हजुर। तपाईँले अब यसो भन्ने अनुसार हर्क साम्पाङलाई विरोध नगर्नु,
अब त्यसलाई त्यसको के खाएको छ र, त्यसको के लागेको छ र? त्यसले न एउटा भोट दिन्छ, त्यसले न धरानमा यहाँ यस्तो पाइप बोकेको ठाउँ देखाएको छ, न चाराना पैसा त्यसले दिएको छ, त्यो कुनै धोती लडाइँहरूले दिएको छैन।
अनि मासु भात खाँदै हिँड्छ भन्छ त आमा।
मासु भात त खाए त दाताले दिन्छ, यत्रो काम गर्छ। अब यो त्यत्रो पाइप बोक्ने त्यतिकै खायो हो त मासु भात त्यसले दिएको थियो।
अन्तिममा के भन्न चाहनुहुन्छ आमा जाँदा जाँदै हर्क साम्पाङलाई सल्लाह सुझाव आशीर्वाद?
अन्तिममा आशीर्वाद त मैले भनिनँ त, म प्रधानमन्त्री भएको देख्न चाहन्छु साम्पाङ सरलाई।
हर्क साम्पाङलाई। हजुर हजुर
मेरो छोरा जस्तो मेरो छ,
हजुर
उहाँलाई हिँड्दा केस नलागोस्, बस्दा केस नझरोस्, र झरेको पनि छैन अहिलेसम्म।
हजुर हजुर हजुर
उस्तै भएदेखि यो कार्यकाल, यो 5 वर्ष कार्यकाल पनि गर्नु दिने थिएन।
हजुर। कसरी पाउँदैन? प्रत्यक्ष कार्यकारी हो, प्रधानमन्त्री भन्दा पावर छ हर्क साम्पाङको धरानमा अहिले।
होइन, उनीहरूले विरोधीले चाह्यो भने त अहिले नै गर्ने, विरोधीले मनले सोचेको छ म अहिले नै यसलाई यहीँबाट नै निकालौँ भन्ने छ त्यसको मन।
संविधानमै छैन आमा, प्रत्यक्ष कार्यकारी हो।
तर त्यसलाई त्यसो गर्नु पाइँदैन नि त, हामी छौँ नि।
हजुर हजुर।
त्यसलाई भालाले पछाडिबाट घोचेर
अनि आमा त्यो हर्क साम्पाङको विरोधी भन्नेहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङको विरोधी नगर्नु, थपकन आफ्नो धुलो माटो टक्ट्याएर बसेर खानु, त्यो हजार आउँछ त्यो माथि गोली।
हजुर। अनि मेयर साम्पाङ, मेयर हर्क साम्पाङको तपाईँहरूलाई झोले भन्नेलाई?
झोले भनेको त्यसको, त्यसले झोले भनेको के र त, हामी त उसकै झोले ठिक छ त यी होइन। त्यसले पायो भने त बोक्थ्यो होला नि त्यसले पनि झोले।
हस् आमा, संवाद र समयको लागि धेरै।